अब म भाग 41 को बिहेको दिन भन्ने शीर्षकमा लेखिएको कथा पढ्छु है त। 9 गते बेलैमा जन्ती जानको लागि मानबहादुरले 25 जना मान्ने गन्ने र साथीभाइहरूलाई निम्ता पठाइसकेका थिए। बिस्तारै बिस्तारै एक एकजना गर्दै निम्ताहरू भेला हुन थाले। बिहानै मानबहादुरले आफ्नो चिउँडोमा झुन्डिएका दारी काटे, जुगा चाहिँ पलाएका थिएनन्। बाजेले घरभित्रै बसेर टाउकोमा सेतो फेटा गुठिदिए। बाजे लोकन्ती पनि बने, बाउको पनि काम उनैले गरे। सेतो टीका पनि लगाइदिए, कानमा फूल सिउरिदिए, पैसा र फूल मिसाएर उनीको माला उनैले लगाइदिए। साहितको दही खुवाएर बेहुली लिन पठाउने मानबहादुरका आफ्ना मान्छे त्यहाँ कोही पनि थिएनन्। न आमा थिइन् न दिदी बहिनी थिए। बाजेले नै साहितको दही पनि दुनाबाट पिलाइदिए। हातमा बाँसको डन्डी भएको कालो छाता दिए। जोमसममा किनेका जुत्ता लगाइदिए। मानबहादुरको सुरुवालको इजार लामो थियो। इजारको टुप्पोमा उनीका धागोले रंगी बिरंगी बनाएका फूलका थुङ्गा झुन्डिएका थिए। सुरुवालका मुजा गुजुमुजु तलसम्म देखिए। मैनाको लागि तयार गरिएका समायन फूल, मेखली, तागा, हुकपान्जी, लुगा कपडा र गहनाहरू पनि झोलामा राखेर आफैले पिठ्यौमा बोके। सबै गहनाहरू चाँदीका थिए, गाउँकै सुनारले बनाइदिएका थिए। स्वागेप चाहिँ मानबहादुरले आफ्नै कोटको गोजीमा राखे। बिहानदेखि नै आँगनमा पञ्चै बाजा घन्किन थाले। चौतारामा पुगेपछि नरसिंगा घन्कियो। झ्याम्टा र दमाहाको आवाजले पनि वरिपरि थर्किन थाल्यो। तल मैनाको मामा घरको बारीका डिलमा मान्छेहरू थुप्रिन थालिसकेका थिए। उता पनि बिहानैदेखि तयार हुन थाल्यो। केटाकेटीहरू पनि खसी काटेको हेर्न बारीको डिलमा लहरै बसे। छरछिमेकीहरू पनि भात पकाउने, मुलाको थेबे बनाउने, साग पकाउने, मासु पकाउने भनेर बारीमा जम्मा भए। बिरेले खसी पनि डोरीमा बाँधेर बारीमै ल्यायो। केराको थम्बा काटेर अचानो तयार पारे। तातो पानी पनि उम्लिन थाल्यो। एकै तालमा खसी छिनाउन सिपालु तल्ला घरको बिरे नै थियो। बिरेले नै कट्टी हातमा लियो। रामबहादुरले खसीको पछाडिका खुट्टा समायो। मैनाले मामाको खसीलाई पानी छर्किदिए। ईश्वरीले टाउकोतिर दुवै सिङमा समाएर खसीको टाउको घोप्टो पार्यो। लौ परमेश्वर रक्षा गर, हामीलाई केही दोष नलागोस्, यिनीहरूले चिताको पुगोस् भन्दै सूर्यनारायणलाई नमस्कार गरे। पानीले खसी निथ्रुक्कै भिज्यो। पानीले भिजेर थरर काम्यो। त्यसपछि ईश्वरीले भन्यो, लौ मान्यो मान्यो, हान बिरे। बिरेले पनि आफ्नो हातको कट्टीलाई 3 फिट माथि उठायो। कट्टी ठाडो पारेर आफ्नो टाउको माथिसम्म पुर्यायो। त्यो देखेर खसी झल्यास तर्कियो। त्यसपछि बुरुक्क उफ्रियो। टाउकोले ईश्वरीको छातीमा ड्याममा हान्यो। ईश्वरी भुइँमा गर्लममा पछारियो, उत्ताने पर्यो। पछाडिका खुट्टाले रामबहादुरलाई ठोक्यो। ऊ पनि भुइँमा उत्ताने पर्यो। खुट्टाले रामबहादुरको राजखानीमा ठोकेछ। रामबहादुरले ऐया भन्दै दुवै हातले च्याप्पै राजखानी समायो। ऊ पनि कुक्लिङ परेर भुइँमै पछारियो। घोप्टे परेर मडारिन थाल्यो। मरे आमा, मरे बाबा भनेर अतालियो। खसी उफ्रेर डोरीसहित बारीका कान्लाबाट मृगवेदले हाम फाल्दै तलतिर भाग्यो। गोपाल, गोकुल, रमेश, लेखबहादुर, लालबहादुर, बाबुराम सबै छक्क परे। वीरबहादुरले उचालेको कट्टी बिस्तारै अचानोमाथि राख्यो। हे भगवान, मगरहरूको कुलदेवता किन यसरी रिसाए? अब पहिले कुलदेवतालाई पूजा गर्नुपर्छ भनेर मामालाई घरभित्र पूजा गर्न पठाए। ईश्वरी, वीरे, रामबहादुर खसीलाई समात्न दौडिँदै दौडिँदै पछि पछि ओह्रालो लागे। उफ्रँदै भागेको खसीलाई कसैले पनि समात्न सकेनन्। खसीले मृगवेगले फड्को मार्यो। बारीमा जम्मा भएका मान्छेहरू पनि खसीलाई समात्नुपर्छ भनेर पछि पछि खेद्न थाले। खसी झन झन उफ्रेर जंगलतिर पस्यो। कसैले समाउन सकेनन्। रामे रुन थाल्यो, अरू हाँस्न थाले। त्यही बस्ने मध्ये भरतले भने, दिउँसो गोठालाहरूले बाख्रा चराउन त्यही जंगलतिर लानु, खसी बेलुका बाख्रासँगै घर फर्किन्छ, डोरी समेत केटालाई नै दिउँला, उतैका मान्छेले खाउन्। रमेश बस्ने भए खसी सम्हाल्न। त्यसपछि जन्तीको लागि जेठा बाजेले आलु तामा र बोडी मिलाएर झोल तरकारी बनाए। तोरीको साग पनि ओल्साए। जन्तीलाई मासुको झोल र भात खुवाउने मामाको इच्छा पूरा भएन। रामबहादुर, ईश्वरी र वीरेले मान्द्रामा भात पस्केर राखे। खडकुडोमा आलु र तामा पनि राखे। साग र अचार पनि बाल्टी बाल्टीमा खन्याए। टपराहरू पनि फिजाउन थाले। जन्ती पर्सिनको लागि मामाले सबैलाई हात हातमा सेता अक्षता बाँडिदिए। मैना झ्यालको कुनामा बसेर मानबहादुरलाई बेहुलो भएर आएको हेर्न थालिन्। सेतो फेटा र कालो टोपी लगाएर छाता ओढेको रहेछ। जोमसोममा उनीसँगै किनेको जुत्ता र दौरा सुरुवाल जुहारी कोट पनि लगाएको रहेछ। पछाडि चिटिक्कको झोला भिरेको। बेहुलाले झोला भिरेको देख्दा जन्ती पर्सिनेलाई अचम्म लाग्यो। जन्तीलाई बारीको डिलमा लहरै बस्न भनियो। मानबहादुरलाई मामाले हातको बुढी औँलामा समाएर भित्र हुले। मझेरीमा दरी ओछ्याएको थियो, त्यही दरीमा बस्नु भने। मैनालाई पनि छेउमै बोलाए। मैना अनुहार निहुराएर नजिकै बसिन्। मैना र मानबहादुरको परिचय घरभित्रै गराए। नातागोता पनि सबै जम्मा भए। कसैले हातमा पैसा राखिदिए, कसैले चोलो दिए, कसैले माला लगाइदिए, कसैले खादा लगाइदिए, कसैले थाल दिए, कसैले पानी पिउने अम्खोरा दिए। अनि मामाले भने, ल आजदेखि मैले तिम्रो हात ज्वाइँलाई दिएँ, तपाईँ आजदेखि मेरो भान्जे ज्वाइँ बन्नुभयो।
ससुराली भनेर आउने घर अब यही हो, हामीलाई नबिर्सनु, तपाईँको कल्याण होस् भन्दै मैनाको हात मानबहादुरको हातमा राखिदिए। मानबहादुरले पछाडिको झोला झिके। सबै गरगहना र लुगाको पोको मैनाको हातमा राखिदिँदै स्वागेप उनको औँलामा लगाइदिए। मैनाले आफैले समायान फूल तालुको कपालमा सिउरिन्। बल्ल थाहा भयो झोलामा त मैनाका गहना पो रहेछन्। हुकपान्जी दुवै हातको नारीमा लगाइन्। बेहुलाको हातमा मामाले पाउहाउ राखिदिए। बेहुलाले सुरुवालमाथि नै पाउहाउ लगाए। दुवैजनाको स्वरूप फेरियो। मैना धपक्कै बलिन्। लुगा कपडा र गहना लगाइसके। त्यसपछि दुवैजनालाई सगुन खुवाउनको लागि हातमा समाएर मामाले गुन्द्रीमा बसाले। थालमा दिएका सबै खानेकुरा मानबहादुरले खाइसके, तर रक्सी भने मुखमा छुवाएर बटुको भुइँमा राखिदिए। बारीमा जन्तीहरू पनि भात खान लहरै बसे। रामबहादुर, ईश्वरी र वीरबहादुरले सबैलाई आफ्ना आफ्ना टपरामा भात, तरकारी, अचार राखिदिए। आँगनमा जम्मा भएका जन्तीहरूलाई मामाले सेतो अक्षता र फूल लगाइदिए। सबैका हात हातमा दक्षिणा पनि दिए। सबैको घाँटीमा माला लगाइदिए। गालामा थोरै थोरै रातो सिमरिक पनि दलिदिए। बिहा रमझम भयो। जन्तीहरू खुसी भएर आफ्ना आफ्ना हात समाएर वरिपरि घुम्दै यालाङ नाच्न थाले। जन्तीहरूलाई डबकामा सगुन पनि पिउन दिइयो। मानबहादुर र मैना पनि यालाङ नाचेको हेर्न घर बाहिर आए। जन्तीले उनीहरूको हात तानेर दुवैजनालाई आफूसँगै आँगनमा घुमाई घुमाई नचाए। मानबहादुर पनि नाचे, मैना पनि नाचिन्। केटाकेटीहरूले बारीमा भात खाएर आफ्ना आफ्ना बाख्रा लिएर जंगलतिर लागे। खसी बेलुका बाख्रासँग मिसिएर घर आउला कि भन्ने सबैलाई आशा थियो। मामा र माइजूले आफूले सानैदेखि हुर्काएकी भान्जी थिइन्। भान्जीलाई आफ्नो घरबाट पराई घर विदा गर्न कठिन भयो। मैना माइजूको काखमा मडारिएर रुन थालिन्। माइजूले मैनाको टाउको च्यापिन्। आफूले पनि आँखाभरि आँसु बनाइन्। मानबहादुरले पनि मैना रोएको देखेर आँखाभरि आँसु बनाए। घाँटीमा गाँठो पर्यो। आफ्नो हातले मैनाको हात समाएर आफूतिर ताने। एकछिनपछि मैना रुन छाडिन्। माइजूले बटुकामा दहीको सगुन ल्याएर दुवैजनालाई पालै पालो खुवाइन्। छिमेकीहरूले पनि ज्वाइँ र भान्जीलाई टीका लगाउँदै सगुन खुवाउँदै दक्षिणा दिन थाले। दक्षिणाले मैनाको पोल्टो भरियो। माथिबाट छातीभित्र पनि पैसा घुसार्न थालिन्। बाजावालहरू आँगनमा झन्झन उफ्री उफ्री नाच्न थाले। वातावरण झन्झन रौसिन थाल्यो। जन्तीपट्टिका एकजना बाजेले मामालाई भने, अब हामीलाई बिदा दिनु पर्यो। हामीलाई आफ्नै भान्जी दिनुभयो, अब हामी लिएर जान्छौँ। फलाटेसम्म पुग्न टाढै छ। सानी नानी होइन भनेर चामदानी ल्याएनौँ। नानीलाई हिँडारै लाने हो। छाता च, ओढ्चिन्, हिँड्छिन्। बाजावालाहरू पनि बाटा बाटामा नाच्दै हिँड्छन्। छिटो छिटो हिँड्न सकिँदैन होला, बिस्तारै जान्छौँ भन्दै बिदा मागे। अनि त्यही बेलामा मामाले बाजेलाई भने, अब तपाईँले दुवैजनालाई लगेर घरमा भित्राइदिनु होला। दुवैको घरजम सफल बनोस्। उनीहरूले सोचेका कुरा सबै पुरा हुन्। चिरञ्जीवी आयु बनोस्। हामी मामा माइजूलाई पनि सधैँभरि माया गरिरहनु। अनि बेहुलातिर फर्केर भने, ज्वाइँ हामीलाई माया नमार्नु। 2-4 दिनपछि 2 रात यहीँ बस्ने गरी आउनुहोला भन्दै सेतो फेटा र सेतो टीका लगाइदिए। गोठालाहरूले आज चाहिँ जंगलबाट बाख्रा चाँडै लिएर फर्के। खसी पनि बाख्राको हुलमा घाँटीको डोरीसँगै आयो। त्यसलाई पनि बाख्रासँग खोरभित्र हुलिदिए। मैनालाई अन्माउने बेला भयो। मामा र माइजूले घरभित्रबाट मैनालाई आँगनमा निकाले। बाजा गाउँै थर्काएर घन्किन थाले। जन्ती पनि कम्मर मर्काई मर्काई नाच्न थाले। आँगनमा नाच्नेहरूको थुप्रो लाग्यो। जन्तीसँगै बेहुला पनि नाच्न थाले। बाजे पनि 2-4 फन्का घुमे। नाच्दै नाच्दै नरसिंगा र सनाई बजाउँदै बाजावालाहरू घरबाट निस्के। जन्ती पनि विदा भएर हिँड्न थाले। मैले यो पाठ यहीँ सकेँ। अब म अर्को पाठ भित्रिएका दिन भन्ने शीर्षकको भाग 42 पढ्छु। वीरबहादुरले खोरबाट खसी निकाले। रमेशले डोरीले घाँटीमा बाँधेर अलिक माथिसम्म आफैले तानेर लगिदिए। जंगलको नजिकै पुगेपछि खसी बाँधेको डोरी मानबहादुरको हातमा राखिदिएर भने, भिनाजु, यो खसी काटेर जन्तीलाई झोलभात खुवाउने मामाको इच्छा थियो, तर घरका देवता खुसी नहुँदा यो भाग्यो, काट्न पाइएन। अब त मामाले सबै देवी देवताको पूजाआजा गरिसक्नु भएको छ, अब भाग्दैन होला, उतै लगेर जे गरे पनि हुन्छ। हुन्छ नि भन्दै मानबहादुरले खसीको घाँटीको डोरी अर्को जन्तीको हातमा राखिदिए। घाँटीमा गाँठो पर्यो। दुलाहाको घरमा भित्रिएपछि मैनाले आफूले लगाएको लुगा कपडा र गहनाहरू निकालेर झोलामा राखिन्। मानबहादुरको घरमा अरू कोही पनि थिएनन्। सासू बिनाको घर शून्य त हुन्छ नै, तर नन्द आमाजु फुपू सासू नहुँदा त झनै खल्लो लागेछ। न नन्द न आमाजु, न काका न काकी सासू, न फुपू सासू न ससुरा, कसैलाई सारी राखेर मैनाले खुट्टा तान्नु परेन, न मोहर राखेर भुइँमा ढोग्नु पर्यो, न पाथी भर्नु पर्यो, न चुल्ठा जोड्नु पर्यो। रतेउलीहरूको नाकमुख देखिएन, न साइतमा करुवा र सेउलाको गेट। त्यो झोला खाटको नजिकको सिंगौरामा झुन्ड्याइन्। मानबहादुरले पनि आफूले लगाएको सेतो फेटा खोले। बाँकी रहेका केही जन्ती थिए, ती पनि बिदा भए। अन्त्यमा बाजेले पनि बिदा मागे। मानबहादुरले बाजेका हातमा एउटा खाम राखिदिए। बाजेले त्यसलाई नहेरी सुटुक्क गोजीमा हाले। सँगै त पहिला पनि सुतिसकेकै थिए, तर आज उनीहरू साह्रै खुसी भएको चाहिँ कारण थियो। अब उनीहरू निर्धक्क सबैका अघि हाँस खेल र हिँडडुल गर्न सक्थे। जीवनभरिका दुःख सुखमा रुन हाँस्न पाउँथे। आज उनीहरूलाई सुतिहाल्ने निदाइहाल्ने हतारो थिएन। जीवनका बारेमा लामा लामा योजना बनाइहाल्नु परेको थिएन। मानबहादुरले मैनाको हत्केला आफ्नो हातमा राख्दै भने, मैना, यो खसी काटिन मान्दैन। काट्ने बेलामा फेरि भाग्यो भने के गर्नु? भोलि बोलाएका मान्छेलाई के खान दिने? फेरि शिखामा जस्तो यहाँ खसी छिनाउने मान्छे कोही छैन कि मैले आफैले हान्नु पर्यो? अहिलेसम्म काटमार गरेको छुइनँ, काटौँ कि नकाटौँ के भन्छेस् ल भन त। मैनाले भनिन्, मानबहादुर, हाम्रो बिहा त हिजै भइसक्यो। आज जन्ते बाख्रो खुवाउने दिन हो। भोलि खुवाएर पनि त जन्ते बाख्रो हुँदैन। हाम्रो बिहा त आजै सकियो, अब जन्ते बाख्रो खुवाउने दिन गयो। भोलि खुवाएर त जन्ते बाख्रो हुँदै हुँदैन, त्यो त मासु भात हुन्छ। एउटा प्राणीलाई काटेर अर्को प्राणीले खाने चलन राम्रो होइन। तैपनि सबैको जीवन बाँच्ने प्रक्रिया हो। झ्याप्पै मारि नै हाल्नु त किन पर्यो र? बाँच्न पाउने अधिकार उसको पनि हो। छोड्देऊ, ऊ बाँचोस्। खसी गोठमै बसोस्, उब्रेको भात तरकारी पनि यसैले खाओस्। एक मुठा सेउला भए दङ्ग पर्छ। फेरि हामीलाई यसले चिनिसक्यो, कसरी झ्याप्पै काट्नु? हामी जस्तै प्राणी त हो, भो नकाटौँ, जनावर काट्नु राम्रो होइन। बरु गाउँकालाई पनि त्यसै भन्नुपर्छ। जनावर काटेर त्यसैको झोल पिउँछु भन्नु र रगत चढाएर देवताले खुसी बनाउँछु भन्नु झन पाप हो। अब तै बुझ के गर्दा ठिक हुन्छ। ऊ हेर न, टुलु टुलु हेर्दैछ। अब त ऊ त्यो कुनामा बाँधेर ठूलो बनाउने हो। अन्न पानी पनि हामीले खाएको बेलामा खान्छ। घाँस त मै पनि काटेर दिइहाल्छु नि। बरु चित्रेबाट 10 किलो कुखुराको मासु ल्याउनु पर्छ, सस्तो पनि पर्छ। तिखर झोल बनाउनु पर्छ। 15 किलो कुखुराको मासुले बोलाए जति सबैलाई पुग्छ। 100 जना त होलान्, सबैले मासु खाँदैनन्। नखानेलाई च्याउ र तोफु ल्याउनु। लाडिँदै मानबहादुरको काखमा घोप्टिएर भनिन्, म तिमीसँग बाँधिएर सँगै बस्न पाउँदा साह्रै खुसी भएको छु मानबहादुर। अब हाम्रो माया एकै ठाउँमा गाँठो परिसकेको छ। अब यो गाँठो खुस्किँदैन। डाकमारमा मिसाएको माया हामीसँग छुट्टिन मानेन। त्यहाँ त तिमीले पनि गर्नु गरेका थियौ, भन्नु पो भएको छैन। के के भयो के के भयो। मैले पनि हुत्तै जिउ छोडिदिएँ। आँखा चिम्लेर सबै सुम्पिएँ। उत्तेजनामा आउँदा होस पुर्याउन सक्नु पर्थ्यो, तर मन थाम्न सकिएन। धन्न केही बिग्रिएन। त्यो दिन सम्झँदा त आज पनि ढक्क छाती पुल्छ, मुटुको धड्कन बढ्छ, ढुक ढुक दमा जस्तो बज्छ, घाँटीमा त गाँठो पर्छ, सासै रोकिन्छ, सम्झी सक्नु छैन, खुट्टा थरर काम्छ। आमामामामामा, छोरी मान्छेको जिन्दगी हो, मन कमलो हुन्छ, कठोर पनि उत्तिकै हुन्छ। तर के गर्नु, तिम्रो इच्छालाई चटक्कै मार्न सकिन। तिमीले लगाएको गुण तिर्ने मेरो अरू कुनै उपाय थिएन। त्यसैले जे होला होला भनेर मेरो शरीर नै तिमीलाई सुम्पिएकी थिएँ। सुन रोज्नुभन्दा गुण रोज्नु राम्रो भन्छन्, धनभन्दा मन ठुलो अरे। त्यसैले दया गरे, क्षमा पनि दिएँ। अन्तिममा तिम्रो प्रेमलाई नै अगाले। तिम्रो दिलमा लात पनि कसरी मार्नु जस्तो लाग्यो। दिलमा चोट लाग्यो भने कहिल्यै निको हुँदैन। कपडामा दाग लाग्यो भने त धोए पनि जान्छ, दाग चम्किन्छ। मान्छेमा लागेको दाग पनि ऊ जति छिटो उच्च ओहदामा पुग्छ नि, उतै नै छिटो चम्किन्छ। जति बढी क्षमतावान हुँदै जान्छ उति नै छिटो दाग टल्किन्छ। कुनै झाँक्रीले उपचार गर्न सक्दैन। अब त पाले पुण्य मारे पाप। त्यो बेला तिमी त खुसी नै थियौ, तर मैले हरेक पटक सास फेर्दा घाँटीमा गाँठो परिरहेको थियो, छातीमा जाँतो राखेको जस्तो थियो। त्यस दिनपछि त तिमीलाई एकछिन पनि छोड्न मन लागेन। तिमीले मलाई त्यत्तिकै अलपत्र पार्ने हो कि भन्ने डर पनि लागेको थियो, तर तिम्रो मनका कुरा मैले बुझिनछु। छोरी मान्छेको शरीर हो, भोलि के होला के होला कसो होला जस्तो लागेको थियो। त्यही पिरले दिनदिनै गाँजिरहेको थियो। यहाँ फर्केर आएपछि पनि तिमीले मसँग बिहे नगरेको भए मेरो के गति हुँदो? मेरो मन पो तिम्रो हातमा थियो त। तिम्रो मनलाई मैले कसरी जिम्मा लिन सक्थेँ र? तर तिम्रो माया पनि मेरो जस्तै गहिरो रहेछ। आज मलाई तिमीले यो संसारभरिकै खुसी दिएका छौ। मानबहादुर, तिमीलाई धन्यवाद छ। उनले अरू कसिलो गरेर अठ्याइन्। आज त हामी मायाले पुमोरी भन्दा पनि अग्ला भयौँ। सगरमाथाकै काखमा बास बसे जस्तो भयो। गाँठे, ल मैले आज यो कथा पनि यहीँ सकेँ। अब म पछि भूतको कथा भन्नेछु।